कैलालीको मध्यवर्ती क्षेत्रका नागरिकहरूले रगत अभावमा निकै सास्ती बेहोर्नुपर्ने बाध्यता रहेको छ। रगत अभावकै कारण सडक दुर्घटनामा परेका, सुत्केरी भएका तथा रगत आवश्यक पर्ने अन्य प्रकृतिका बिरामीहरूका लागि सास्ती मात्र होइन, ज्यानै समेत जान सक्ने जोखिम समेत रहेको छ।
यदि ब्लड ब्याङ्क भयो भने जुन सुविधा हामी जुन घोडाघोडीले अहिले दिइरहेछ त्योभन्दा धेरै राम्रो दिन सक्छ र जुन मान्छेको चाहिँ अकालमा मृत्यु भइरहेछ त्यो पनि हामी केही हदसम्म चाहिँ रोक्न सक्छौँ। यदि ब्लड ब्याङ्क यहाँ भयो भने हामी कहाँ चाहिँ गाइनीको सेवा चाहिँ होइन, अब त्यो धनगढी जानै पर्दैन, नेपालगञ्ज जानु पर्दैन, कोहलपुर जानु पर्दैन, त्यो सिएसहरू यहीँ हुन्छ, अरू पनि म्यानेजमेन्टहरू चाहिँ यहीँ भइहाल्छन्, हामीले बाहिर पठाउनु पर्दैन।
यो ब्लड अभावमै ज्यान गएको त्यस्तो के देख्नु भएको छ अस्पताल?
नै एकदम छ, त्यो प्रशस्तै देखिन्छ चाहिँ होइन, किनकि अब कोही कोही मान्छे चाहिँ एकदम चाहिँ धेरै ब्लड लस भइसकेको हुन्छ। यहाँ ल्याउँदा ल्याउँदै यदि ब्लड ब्याङ्क हामीसँग भयो भने हामी तुरुन्तै उहाँलाई ब्लडहरू हालेर चाहिँ अनि उहाँको जहाँबाट ब्लड बगिरहेछ त्यसलाई चाहिँ प्रोपर म्यानेज गरेर यदि हामी चाहिँ सम्बन्धित ठाउँमा पुऱ्यायो भने धेरै मान्छेहरू चाहिँ बाँच्न सक्छन्।
यस क्षेत्रमा ब्लड बैंक अथवा आकस्मिक रक्त सञ्चार सेवा नहुँदा सुत्केरी तथा रगत आवश्यक पर्ने बिरामीहरूलाई धनगढी, कोहलपुर, नेपालगञ्ज पठाउनु पर्ने बाध्यता रहेको र रगत अभावले कतिपयको बाटोमा नै ज्यान जाने गरेको बताइएको छ।
सबभन्दा ठुलो त प्रसुति सेवा, सुत्केरीको सेवाहरू सञ्चालन गर्न सकेको छैन। जुन सिएस डेलिभरी सेवाहरू, जुन सेवा लिनको लागि हामी यहाँ कोहलपुर र धनगढी जानु परेको छ। जस्तो दुर्घटनामा तुरुन्तै ब्लड बगिरहेको हुन्छ, ब्लड दिन सकेन मान्छे बच्ने कन्डिसन हुन्छ र त्यो नहुँदा चाहिँ मान्छेहरू पटक पटक दुर्घटनामा खुट्टा चुडालिएका, हात चुडालिएका मान्छेहरूको ब्लड अत्यधिक रक्तस्राव भएर र मृत्युका घटनाहरू छन्।
उसो त ब्लड बैंक वा रक्त सञ्चार सेवा सञ्चालनका लागि भन्दै घोडाघोडी नगर सरकारले वर्षेनी रकम विनियोजन गर्दै आएको छ। ब्लड बैंक पूर्वाधार सञ्चालन सहयोग शीर्षकमा आर्थिक वर्ष 2075-76 20 लाख र आर्थिक वर्ष 2076-77 20 लाख गरी 40 लाख रुपैयाँ विनियोजन भए पनि काम भने हुन सकेको छैन। यस क्षेत्रमा आकस्मिक रक्त सञ्चार सेवा सञ्चालनका लागि नगर सरकार, घोडाघोडी अस्पताल र नेपाल रेडक्रस सोसाइटीको सहकार्यमा सेवा सञ्चालन गर्ने सहमति भए पनि काम भने अघि बढ्न नसकेको बताइएको छ।
स्थानीय सरकार र रेड क्रस र हामी तिनटैको सहमतिमा ब्लड ब्याङ्क स्थापना गर्ने र त्यसबाट यो मध्यवर्ती क्षेत्रमा रहेका सम्पूर्ण अस्पतालहरू र व्यक्तिहरूलाई ब्लड दिने भन्ने हाम्रो एक खालको सहमति भएको थियो र आर्थिक रूपमा थोरै आर्थिक अभावको कारणले गर्दा यो काम रोकिएको छ। यस वर्ष सुचारू हुन्छ भन्ने आश लिएका छौँ। र नगरपालिकाबाट छुट्टिएको जुन रकम छ पर्याप्त छैन। हामीले मध्यवर्ती क्षेत्रमा ब्लड ब्याङ्क स्थापनाको लागि मिनिमम 40 लाखको हाराहारीमा हामीलाई पैसा भइदियो भने पुग नपुग अन्त अन्य दातृ संस्थाहरूबाट मागेर हामी चाहिँ ब्लड ब्याङ्क सञ्चालन गर्न सक्छौँ।
आकस्मिक रक्त सञ्चार सेवा सञ्चालनको आवश्यक प्रक्रियाका लागि नेपाल रेडक्रस सोसाइटी जिल्ला शाखा कैलालीले गत वर्ष नै निर्णय गरेर नगरपालिकामा पेश गरिसकेको र आर्थिक अभावका कारण काम हुन नसकेकोमा यस वर्ष भने सबैको सहकार्य र छलफलबाट काम अघि बढ्ने रेडक्रस सोसाइटी दरक उपशाखा।
रेडक्रसको तर्फबाट हुने कुरा पनि के हो भने उपशाखाले निर्णय गरेर जिल्ला शाखाले पनि निर्णय गरेर चाहिँ 1.5 वर्ष अगाडि नै हामी त्यो प्रक्रियालाई अगाडि बढाउनु पर्यो भनेर हामीले नीतिगत रूपमा यता आफूले गर्ने प्रक्रिया चाहिँ सुरुवात गरेका हौँ। अलिकति हामीलाई गाह्रो के भएको भन्दा नगरपालिकाले आर्थिक सहयोग गर्ने कुराले हाम्रो सामानहरू चाहिँ उपलब्ध हुन्छ, सामान आउँछ त्यसका लागि, तर हामीलाई नियमित रूपमा चाहिँ हामीसँग त्यो आय स्रोत नभएका कारणले कर्मचारी एकजना प्राविधिक राख्नका लागि पनि हामीसँग त्यो क्षमता भएन। विष्णु सापकोटाजी, म, मेयर साहब लगायत हामी भनौँ न तपाईँहरू सञ्चारकर्मी साथीहरू बसेर पनि एकचोटि यसलाई कसरी जाने त भनेर एउटा निर्क्योलमा पुर्याएर अब जाने हो। त्यो बारेमा अब रकम छुट्याएको छ। एक चरणमा हल्का कुरा योभन्दा अगाडि पनि भइसकेको छ मेयर साहबसँग। हामीले गर्ने काममा हामी अब चाहिँ समन्वयकारी भूमिका निर्वाह गर्ने कुरामा हामी हाम्रो उपशाखाको तर्फबाट हामी तयारै छौँ।
आकस्मिक रक्त सञ्चार सेवा सञ्चालनका लागि नगर सरकारले रकम विनियोजन गरे पनि प्राविधिक समस्याका कारण काम सुरु हुन नसकेको तथा रेडक्रस र घोडाघोडी अस्पतालको समन्वयमा यसै वर्षदेखि काम सुरु हुने नगर प्रमुख ममता प्रसाद चौधरी बताउँछन्।
अस्थायी रूपको एउटा चाहिँ ब्लड ब्याङ्क चाहिँ आवश्यकै हो, त्यो हामीले पनि महसुस गरेको कुरा हो। अब नेपाल रेडक्रस सोसाइटीलाई होइन भनेका छौँ, पटक पटक कुरा गरेका छौँ, उहाँहरूले अलिकति बढी तदारुकता देखाएको खण्डमा यसले मूर्त रूप लिन्थ्यो। अब खर्चिलो पनि रहेछ ब्लड ब्याङ्क चलाउन पनि। ब्लड ब्याङ्क चलाउनका लागि हामीले सहयोग गर्ने भनेर अब त्यो पैसा हामीले छुट्याएको हो, बजेट। प्राविधिक समस्या नै हो होइन। अब हामीसँग त्यस्तो खालको मेन पावर हुँदैन, नभएको हुनाले म मेन पावर र अरू कुरा सपोर्ट गर्छु, कोठाहरू बिजुली पानीको म सपोर्ट गर्छु भन्नुभएको थियो घोडाघोडी अस्पतालले। तर अब त्यसलाई मूर्त रूप लिनलाई त साँच्चै नै गर्नु पनि पर्यो अनि रेड क्रसले पनि यसमा बढी तदारुकता देखाउनु पर्यो, रेड क्रसले चासो लिनु पर्यो भन्ने हो।
यस मध्य क्षेत्रमा आकस्मिक रक्त सञ्चार सेवा सञ्चालनका लागि सबैले हातेमालो गर्दै सहकार्य र समन्वय गर्न आवश्यक रहेको छ। रक्त सञ्चार सेवा सञ्चालन भई रगत अभावले ज्यानै गुमाउनु पर्ने वा जोखिममा पर्नुपर्ने अवस्थाको अन्त्य हुने विश्वास गर्न सकिन्छ। कैलाली खबरका लागि लोकु सिंह ठकुरी, सुखड।